नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म निकै दिनपछि चाहिँ अलटमेन्ट आएको थिएँ। यहाँनिर चाहिँ टिप्ने बेला भएछ क्या, टिपेन भने नमिठो हुन्छ अलिक छिपेपछि। अनि यसो पानी लाउनु आएको, भिडियो नि बनाइहाल्नु पऱ्यो अनि तपाईँहरूसँग पनि सेयर गरिहाल्नु पऱ्यो भनेर एउटा सानो भिडियो बनाउँदैछु। हिजो अस्तिसम्म चाहिँ डुल्दै ठिक भयो अनि एकदम थुप्रैजनासँग भेट भयो, एकदम रमाइलो भयो। अनि सबैजनाले चाहिँ मलाई चिन्नुहुनेहरू सबैजनाले मलाई बोलाउनु भयो अनि एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। Thank you so much सबैजनालाई। नेपाली मेलामा गएको थिएँ अनि सबैजनासँग भेट भयो, एकदम खुसी लाग्यो। अनि आज चाहिँ म दिनभरि तातो न तातो घाम लाग्यो अनि यसो एकछिन बजारतिर गएँ अनि अहिले बेलुका बेलुका चाहिँ भनेर पानी लाउनु पऱ्यो भनेर आएको। कति कुराहरू चाहिँ टिप्नै पर्ने भएछ क्या। अनि पानी नपुगेर चाहिँ मरेछ पनि, निकै दिन भयो पानी पनि नहालेको। अनि काँक्राहरू पनि निकै बढेछ। यतापट्टि हेर्नुहोस् न, यस्तो यसको चाहिँ के भएछ, बोट मरेछ, पानी नपुगेर त होइन, यो समथिङ के भएको हो। अनि यिनीहरूलाई चाहिँ म टिपिदिनु पऱ्यो भनेको कि अब यो बोट ओइलिएपछि त मिठो हुन्न नि त, बढ्दैन पनि। अनि म चाहिँ यो सबै सानोहरू सबै टिपिदिन्छु। अनि यो बोट किन मरेको हो थाहा भएन, मैले काटिदिएछु नि त। अस्ति एउटालाई काटिदिएको थिएँ कि मैले यहाँनिर, त्यही पऱ्यो कि क्या, काटेको त निकालेको जस्तो लाग्छ। एकदम मिठो हुन्छ यो साइजको काँक्रो चाहिँ। अनि यता चाहिँ अलिक ठुलो ठुलो भएको छ, यो चाहिँ छिपाउनु पऱ्यो भनेर मैले छोडिदिएको, खासमा यो यस्तो राखिदिएको। अनि यतातिर नि मजाले, यता पनि यो बोटले नि निकै फल्यो, यो बोटले नि निकै फल्यो, अझै पनि फल्दैछ है। अनि यतातिर हेर्नुहोस् न, यो बोटले चाहिँ झन् धेरै फलेको थियो। अनि यसको जोडीहरू कति टिपेर साथीभाइ यताउता बाँडेँ, अनि त्यहाँदेखि आफन्तहरूलाई। अनि यो एउटा चाहिँ बाँकी पाकेको यतातिर नि फलिराखेको छ, यहाँ पनि फलिराखेको छ, अनि यता पनि फल्दैछ लरर गरेर, यस्तो गरेर फल्दैछ है। यत्रो साइज चाहिँ खानु मिठो हुन्छ यो। यता पनि हेर्नुहोस् न, यहाँ पनि फल्दैछ। यो सबै भक्तपुरे काँक्रा हो। यो भक्तपुरे काँक्रा चाहिँ मजाले फल्छ, धेरै स्याहार गर्नु नि पर्दैन। यो नेपाली पहाडी काँक्राहरू हुन्छ नि, सेतो हरियोहरू चाहिँ एकदम डिफिकल्ट क्या। यो पनि यो ठिक्क खाने बेला भएको छ। यो चाहिँ नेपाली पहाडी काँक्रा हो, कस्तो राम्रो लामो भएको छ, हेर्नुहोस् न। अनि यो चाहिँ बाङखुडे परेछ, यसलाई चाहिँ टिपेर खाइदिँदा हुन्छ। अनि यतातिर नि काँक्राहरू मजाले फल्दैछ, फुल्दैछ। अनि यो डल्ले काँक्राले चाहिँ यहाँनिर अर्को नि फल्दैछ, एउटा दुईवटा। अनि यो चाहिँ पहिला फलेको बिउ राख्नु पऱ्यो भनेको। अनि इस्कुस यति धेरै फुलेको छ अनि फल्दैछ। मेरो चाहिँ लास्ट इयर चाहिँ एकदम लेट भएको थियो, अहिले पनि त्यस्तो अर्ली त होइन, तर यो समयअनुसार ठिक्क नै छ। यस्तो मजाले फुलिरहेको छ इस्कुस चाहिँ। अनि यता छ है साथीहरू, यहाँनिर यहाँ हेर्नुहोस् न टमेटो कत्रो कत्रो फलेको यो टमेटो क्या, टमेटो त ठुलो ठुलो फलेछ। अनि यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ बफेलो स्टेक हो। बिफ स्टेक, बफेलो स्टेक दुईवटा राखेको थिएँ। अब यो चाहिँ कुन पर्यो थाहा भएन। यस्तो ठुलो ठुलो फलेको छ, यसलाई चाहिँ म आज टिपिदिनु पर्यो भन्दैछु यो पाकेको जतिलाई। अस्ति पनि टिपेको, यो एउटाले नै एउटा सानो फ्यामिलीलाई त एक छाक पुग्छ। मलाई चाहिँ यो चाहिँ सजिलो लाग्यो क्या, मसिनो टिपिराख्नु नपर्ने, अनि मजा लागेर चाहिँ रोपेको। ए कत्रो कत्रो फलेको त हौ टमाटर पनि। मलाई चाहिँ यसको साइज मन परेर चाहिँ रोपेको थिएँ, अनि अहिलेको साल चाहिँ फल्यो। यो बिफ स्टेक, बफेलो स्टेकको सिड्स किन्नु अलिक महँगो हुन्छ, आफू राखेँ, मैले चाहिँ आफै राखेको थिएँ, फर्स्टचोटि चाहिँ किनेको थिएँ, सेकेन्डचोटिदेखि चाहिँ। अनि यो चाहिँ अर्को बोटको हो। ए दामी फलेछ। अनि हेर्नुहोस् न साथीहरू, यता तितेबी पनि फलेको छ। यो तितेबी चाहिँ कस्तो हुँदा खानुपर्ने हो, मलाई यो फाल्टै एक छाक पकाएर खानु मन छ। यस्तो भएको छ। यो तितेबी त ठुलो ठुलो हुन्छ जस्तो लाग्थ्यो, सानो सानो मेरो त नसप्रिएको कि मैले फर्स्टचोटि रोपेको है, मलाई थाहा भएन। तर म यसलाई चाहिँ पकाएर खान्छु, जेसुकै होस्। चाख्नु छ कि यसको टेस्ट, फर्स्टचोटि हो क्या। अरू पनि टिप्छु, यता पनि छ फलेको। यो पनि एकदम हेल्दी भन्छ है, यो तितोहरू पिरोहरूलाई एकदम हेल्दीमा काउन्ट हुन्छ नि त। मलाई त पुग्छ पो एक छाक खानु।
यहाँनिर चाहिँ तिते करेला आउटडोरमा मजाले फलिरहेछ। यसलाई नहल्लाउनु ल, त्यहाँनिर कस्तो मजाले काँक्रो फुलिरहेको छ। अनि यो हेर्नुहोस् न साथी, स्विट पोटेटो दामी कलर आएछ त्यो फुलको पनि, एकदम राम्रो के डबलमा। अनि यता चाहिँ स्विट पोटेटो दामी भयो। स्विट पोटेटोलाई मैले मल्चिङ गरिदिएको थिएँ, अझै राम्रो गऱ्यो भने अझै फल्छ होला कि यो भन्ने लागिरहेछ। अनि यता हेर्नुहोस् न साथीहरू, टमेटो। यो मेरो छिमेकीले पो पहिलातिर मसिनो के के को सिड्सहरू मसिनो फल्ने खालको छ भने नदे है, म त अल्छी लाग्छ भन्थ्यो, ठुलो ठुलो मात्रै। मलाई पनि त्यस्तै भयो क्या अहिले। अब यो ठुलो ठुलो टमाटर टिप्नु त कस्तो सजिलो छ नि त। यो ठुलो ठुलो टमाटर टिप्नु कति छिटो हुन्छ नि त होइन। यता नि कस्तो फलेछ, ए जस्ट टिप्यो, ए यस्तो ठुलो ठुलो राम्रो राम्रो अनि सजिलो के। यता हेर्नुहोस् न, यो मसिनो फलेको कसले टिपिसक्नु। यो अचार खानु चाहिँ मिठो हुन्छ है यो मसिनो। नेक्स्ट इयर त म त सायद रोप्दिनँ होला हौ। अचेल त अलिक उयो फसी फसी खालको गार्डनर भइगएको छु। जे पायो त्यही नरोप्ने, मिठो मिठो आफूलाई मनपर्ने मात्रै रोप्ने। अनि त्यो अल्छी लाग्दो जराहरू धोएर खानुपर्नेहरू हुन्छ नि, भ्याउँदैन, अल्छी लाग्छ क्या, अनि त्यस्तो नरोप्ने। अब
यहाँ पनि पाकेछ।
टमाटरलाई हेला गरे पनि मजाले फल्यो हौ यो साल पनि। यो मसिनोलाई चाहिँ एकछिनमा टिपौँ ल, दुईजनै भएर भिडियोग्राफर र दुईजनै भएर अल्छी लाग्छ टिप्नु। अब यता जाउँ। अनि यहाँ हेर्नुहोस् न, यहाँनिर मैले यहाँ ब्लू आलु रोपेको थिएँ, खन्नुपर्ने बोट मरेर के उम्रिन्छ होला। अनि यता चाहिँ यो स्याहार पुगेन बेरीलाई, अहिले भर्खर फल्दैछ। यहाँ चाहिँ यस्तो मजाले पाकेछ, यो टिपेर खानुपर्छ। बेरी यस्तो एक्सपेन्सिभ हुन्छ है। अनि सिमी हुँदै सिमी फलेको छ अनि बोक्नु सकिनँ, राखिदिनु पर्यो। यहाँ आउनुहोस्, यहाँ म एउटा कुरा देखाउँछु। यो चाहिँ यो खालको सिमी है, मिठो छ अरे क्या त्यो अर्को भन्दा। मेरो साथीले चाहिँ यो खा, यो रोप भनेर पठाइदिएको थियो। अनि यस्तो राम्रो फुलेको छ, यस्तो राम्रो बोट भएको छ है। यसको फुल कस्तो राम्रो क्या है। अनि अर्कोतिर पनि छ यो खालको, निकै सप्रेको छ त्यो चाहिँ अलिक पछुवा गरेर फल्छ होला। इस्कुस त कति राम्रो फुल्दैछ, फल्दैछ, कति फल्ने रहेछ है, कति खानु साथीहरू। इस्कुसै नाथे त लास्ट इयर मलाई क्या खानु मन ला भाँचीको नि हौ, मुटु दुख्छ नि यस्तरी, त्यही भएर फर्काउनु फुर्काउनु पनि मन लाग्दैन हौ। यहाँ कति दाना फल्थ्यो, भाग्यो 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 मिस्टर राई भाग्यो।
बिहाइन्ड the scene चाहिँ म हो क्या यहाँको गर्ने सबै।
इस्कुस दामी फल्दैछ यतातिर हेर्नुहोस् है। अनि मेरो हस्बेन्डले चाहिँ 3 दिनको लङ डे छुट्टीमा चाहिँ डुल्दा ओर्दा पनि यो ग्रेपलाई ट्रेलिस बनाइदिनु भएछ। अनि यति बनाउँदा नै 50 पाउन्ड खर्च भयो अरे, यस्तोहरू महँगो हुन्छ नि त। मेरो 50 पाउन्ड खर्च भयो भन्दै हुनुहुन्थ्यो। 50 पाउन्डको ग्रेप खानु होला अब नेक्स्ट इयर। अनि कस्तो फल्छ यो सिडलेस भनेर किनेको, सिडसँगको रहेछ भने चाहिँ सायद एउटा लहरा मात्रै राख्छु होला। अनि हेर्नुहोस् न कस्तो हेल्दी भएर आएको छ इस्कुस भन्ने त। अनि मेरो टनलभित्र देखाउँछु ल तपाईँहरूलाई। मैले चाहिँ यहाँनिर रायो, मुला अनि यो चाहिँ के खालको सागहरू रोपिदिएको छु, अदुवा रोपेको त्यस्तो भयो हेर्नुहोस् न अदुवा। अनि यता चाहिँ वनतरुल घर तरुल रोपेको, अनि यस्तो हुँदैछ। अनि यता हेर्नुहोस् न, यो पछुवा तिते करेला रोपेको, यसले नि एक डालो त फल्यो होला हौ। अनि यो बोडी रोप्छु अब म बेसरी। यो स्पोन्ज गड फलेको छैन। अनि तिते करेला त हेर्नुहोस् है साथीहरू, तिते करेला। यो टमेटो नि बेसरी फुल्दैछ हौ अहिले पो के भएको।
यो कहिले निस्किन्छ र निकालेर साग रोपिदिनु भनेको फलेको फलेकै फलेको फलेको गर्छ यो टमेटो। अनि हेर्नुहोस् न, मैले मजाले डोरी टाङ्दिएको कि तिते करेला त एउटै बोट हो, यो सेतो त एउटै बोट कहाँ कहाँसम्म पुगेको क्या। म त छक्कै परिसकेँ अहिलेको साल चाहिँ। हरियो त यति साह्रो फलेको हेर्नुहोस् न। तिते करेला चाहिँ भन्यासम्मै खाइयो, रहरै पुग्यो अहिलेको साली। यस्तो यहाँसम्म आइपुगेको छ, लहर अझै आउँदैछ। यो भित्रभित्र कति धेरै फलेको छ। यहाँनिर मैले तुने बोडीहरू रोपेको थिएँ, सबै झ्यालले उयो गरिदियो। यस्तो त भएको थिएन नि त लास्ट इयर त, त्यही भएर मैले त्यहाँ रोपिदिएको नि त। हेर्नुहोस् न यतातिर यो भित्र त कति फल्यो, एक मुरी त फलिसक्यो होला हौ। अझै टिप्ने बेला भएछ। अस्ति बिच बिचमा पनि टिपेर आफन्तहरूलाई दिएँ, आमाले खानुभयो। त्यतातिर पाकेर हैरान भएछ। यो तिते करेला पाकेको टिपेर चाख्छु न, यसको गेडा खान्छ पर्दैन पछाडिदेखि। यो तिते करेला पाकेको हुन्छ नि साथीहरू, यो कोरियातिर चाहिँ यस्तो भित्रको यो गुलियो खान्छ अरे क्या। अनि मलाई पनि चाख्नु मन लाग्यो क्या।
खै मलाई पनि देऊ त, म पनि चाख्छु।
यो भिडियोग्राफर त भिडियो मात्रै खिच्छु नि, के साह्रो।
के भयो त चाख्दाखेरि? गुलियो भन्दा रहेछ।
मैले भ्लगमा एउटा भाइले खाएको देखेको थिएँ कि कोरियनहरूले यस्तो खान्छ भनेर भन्थ्यो। साँच्चै मिठो हुँदो रहेछ त है।
भित्रको त सिड पनि हो त, सिड पनि रसिलो छ। मैले त खाइदिएँ।
हो त रहेछ।
भुटी खानु चाहिँ मिठो हुने रहेछ।
अरे मलाई कति फ्यालिदिन्थ्यो, मिठो हुँदो रहेछ। तितो रहेछ तर बुढो।
छैन त्यस्तो तितो त।
लो तिते करेलाको गेडा पनि चाखिहाल्यो। यो भित्र कति फलेको छ, आज टिप्नु भ्याउँदैन, अब भोलितिर आएर टिप्नु पर्यो। अनि काटेर घाम लाग्यो भने सुकाउनु पर्यो, घाम लागेन भने बाँड्नु पर्यो, नभएदेखि फ्रिजमा राखिदिनु पर्यो। त्यस्तो छ है साथीहरू। बोटल गड फेरि ठ्याक्क टिप्ने बेला हुनु आँटेछ, अब एक दुई दिन ढिलो हो भने नमिठो भइहाल्छ। मेरो बोटल गडको चाहिँ यस्तो किन यस्तो भएको, अरूको चाहिँ सबैको सोलो डोलो हुन्छ, मेरो चाहिँ किन यस्तो भएको, मल नपुगेर होला क्या।
अनि बोतल सेप यस्तै हुन्छ नि त बोतलको, त्यत्तिकै बोतल गोड भनेछ।
कोकाकोला सेप भयो जस्तो छ। अनि यहाँ पनि फल्दैछ, यता नि फल्दैछ। तिते करेला त यहाँ सेतो खाले यो अस्ति कतिवटा पाकेर मैले टिपेँ बिउ भनेर, सिड्स भनेर। ए, हेर्नुहोस् न, लरर फल्दैछ, लरर फल्दैछ। बोटल गड पनि फल्दैछ। अनि यता यो टमेटो, कालो टमेटो पाक्यो, टिप्ने बेला भएछ। अपार्टमेन्ट चाहिँ यस्तो देखेको छ है साथीहरू, कति रमाइलो होइन। यता हेर्नु न, आम्माम यति आनन्द, यस्तो आनन्दै दामी भ्यू, आमामामा मनै रमाइलो भयो, रमाइलो भयो। अनि यता हेर्नुहोस् न, यता लौकी ठुला ठुला भएको छ नि, यतातिर नि ऊ डल्ले लौकी फलेको छ, अर्को खाले लौकीहरू फल्दैछ। यी यतातिर फुलहरू त्यति लागेको छैन, मल अस्ति थपिदिएको थिएँ। यहाँ इस्कुसहरू पलाउँदैछ। यो इस्कुस चाहिँ फलो भने म चाहिँ साह्रै खुसी हुन्छु होला हौ। खै फल्छ जस्तो छैन, I don't know, खै छैन एउटा पनि। यस्तो मजाको घाम, कस्तो राम्रो स्काई हो, दामी स्काई। अनि साथीहरू मैले टिकटकमा देखेको कि यो लौकाको नि खल्पी खाँदो रहेछ होइन, बनाएर चाख्नु के हो जस्तो भएको छ उयसको बनाउनु कि के हो। मलाई सिड्स भनेको त एउटाले मात्रै हुन्छ नि त, अनि यो एउटै कत्रो छ, यसको त सिड्स त सबै युकेभरिकोलाई पुग्छ। अनि दामी देखेको छ है मेरो, कस्तो राम्रो लाग्छ मलाई त। हेर्नु न, यस्तो हुन्छ नि नेपालमा घुरेनमा गाउँघरतिर, आमामामा त्यो भित्र बसेर के अरे कुखुराले के के खान्छ कि हेरै भन्थ्यो आमाले। अनि साथीभाइसँग भेला भएर यस्तो भित्र बसेर गट्टा खेल्थ्यौँ बेसरी। अनि इस्कुस उसिनेर आमाले दिन्थ्यो, तरुल उसिनेर दिनुहुन्थ्यो, खाँदै खेल्थ्यौँ। त्यस्तो थियो जमाना। अनि सनफ्लावरलाई चराले खान थाल्यो, that's good भएछ।
साफसुफाइको लागि
अनि यता यो फुल फुल्छ पछि।
दामी देखेको छ मेरो अलटमेन्ट। अनि यहाँदेखि यसरी काँक्रा, यो काँक्रा भन्ने जस्तो सप्रेन कि अलिक साल सप्रेको भए यो भित्र यस्तो त्यो पर देखिन्छ नि, त्यस्तै लरर हुन्थ्यो अनि यस्तो रमाइलो हुन्थ्यो होइन। यो यस्तै हुन्थ्यो नि त, यो सबै काँक्रा हो नि त। अनि यहाँ सप्रेन, यता यताको फल्यो, निकै फल्यो तर खाएँ, त्यस्तो not to bad. अनि तिते करेला साह्रै मन पर्यो हौ मलाई त यो कलरको। बोतल गट यतादेखि हेर्नुहोस् न, दामी देखेको छ नि त होइन। साह्रै रमाइलो लाग्छ यस्तो चाहिँ मलाई। अनि वेदर, ब्युटिफुल वेदर, मेरो ब्युटिफुल अलटमेन्ट। एन्ड तिते करेला नि सानो छ त, तिते करेला सानो छ त, हेर्नुहोस् त ठुलै छ नि। यता नि फल्दैछ लामो न लामो। टमाटरै त कति फलेको छ हौ त्यहाँनिर। अलिक साल चाहिँ टमाटर मजाले भयो है, दामी भयो। अनि यो चाहिँ तनी बढी हो, यो इस्कुस फल्छ कि भन्ने कत्रो होप छ। मलाई चाहिँ साथीहरू यो सेतो मात्रै तिते करेलाको तरकारी खानु मन छ कि कस्तो हुन्छ भनेर, अनि सेतो मात्रै टिप्दैछु क्या। यतिले त हामी दुईजनालाई पुगिहाल्छ है। नानी खाँदैन, उसले चाहिँ यो मन पराउँछ कि टिटो छ भन्छ, टिटो भन्छ, टिटो खाँदिनँ तिते करेला भन्छ। यसको चाहिँ अचार बनाएर खानु साह्रो मिठो छ यो टमाटर। पाकेछ अस्ति पनि टिपेको। आफूले फलाएर यसरी टिपेर अर्ग्यानिक सब्जी खानु अर्कै मजा हुन्छ है साथीहरू। अनि एकदम खुसी लागेको छ मेरो अलटमेन्टदेखि आफूलाई एकदम मजा लागेको छ। अहिले चाहिँ फर्स्ट इयर चाहिँ एकदम गाह्रो हुन्छ, यहाँ चाहिँ अब धेरै किराहरू आउनु छोड्यो नि त, अनि त्यही भएर सजिलो भएको कारणले अनि त्यहाँदेखि मलहरू पनि पुगेको छ अनि सब्जीहरू पनि राम्रो हुन्छ। अनि त्यही भएर हामी चाहिँ यहाँ चाहिँ सागसब्जी लगाएर खाने प्लान छ। यस्तै छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर? मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई thank you so much. अनि म चाहिँ आफूलाई एकदम इन्टर्नल आत्मादेखि एकदम सकुन मिल्ने कुरा हो नि त मेरो लागि यो, एकदमै आनन्द थेरापी हुने कुरा हो। त्यही भएर आफूले गरेको कुरा चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्छु। म चाहिँ खासमा अरू ठाउँ चाहिँ म एकदमै भ्लग बनाउनु साई खालको मान्छे हो। म मेरो यो ब्याकयार्ड गार्डनमा अनि त्यहाँदेखि मेरो अलटमेन्टमा मात्रै हो क्या म यसरी बनाउनु सक्ने खालको मान्छे, अरू ठाउँ बनाउनु नि सक्दिनँ। अनि भेट्यो भने अलिक बोल्नु नि जान्दिनँ। सबैजनाले भेटेर बोलाउनुहुन्छ, चिन्नुहुन्छ, तर म अलि मलाई बोल्नै आउँदैन, कस्तो खालको रहेछ नभन्नु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै बाई।